एउटा कोठा 5000 4000को खाली छ यो घरमा। पानी सानीको सुविधा भएको। टक्क हामी माथि हेर्न जाँदैछौँ। हेर्न सक्नुहुन्छ सिँढीहरू यस्तो छ। अब घर कस्तो छ, इन्भाइरोमेन्ट कस्तो छ भन्ने हुन्छ भनेर। ए यो टोयलेट बाथरुम भयो। टोयलेट बाथरुम यस्तो राम्रो भयो, पानी आउँछ मजाले।
पानी आउँछ, सरसफाइ गर्नुपर्छ।
अनि सरसफाइ चाहिँ मजाले गर्नुपर्छ। यो चाहिँ 4000को, यो 5500को एउटा कोठा।
5000 5500, 5500।
टोयलेट एकदम राम्रो उज्यालो है, टोयलेट एकदम राम्रो उज्यालो सफा। अनि यहाँनिर चाहिँ ठुलो छ, ठुलो रहेछ। यहाँनिर दुईवटा झ्याल भएको। अनि यो चाहिँ ग्वार्को चोकभित्र भाटभटेनी। मेरो यहाँ अर्को फोन आयो। हेलो, बरन्डा भएको। हजुर
सबै कुराहरू चाहिँ मिल्यो होइन।
हजुर,
एउटा कुरा चाहिँ अलिक मिलेन क्या।
के कुरा मिलेन?
यता छ, यता।
त्यो पहिला साथी बसेको साथीले गइहाल्थेँ म, एक्लै बस्ने कुरा त उहाँले मान्नु भएन।
यो 4000 4500, 4000।
अनि एउटा बहिनी छ होइन, त्यो कहिले यहाँ नजिकै एउटा मेरो बहिनी छ बस्ने, त्यो बहिनी कहिले काहीँ सिकाउनलाई यसो टिकाइ माग्नलाई आइरहेको आउँछ क्या।
टिका लाउनलाई?
म त टिकाइ माग्नलाई क्या पढिरहेको आउँछ नि, कहिले गाउँ गएपछि टिकाइ माग्न आउँछ क्या यता टिकाइमा। त्यो चाहिँ अब ल्याउनु त्यति तपाईँ बहिनी भन्ने कुरा गर्यो क्या।
त्यही त, त्यस्तो हुँदैन नि त्यो त। त्यहाँ केटा केटा बसेका छन् वरिपरि। बहिनीहरूलाई उता होस्टेल के अरे उता अरू ठाउँतिर लाने नि, पार्कतिर लाने, घरमा चाहिँ नल्याउने के। आफ्ना बाबुआमा आयो भने ठिक छ, त्यस्ता बहिनी दिदी भन्दै मान्छे नल्याउने के, त्यो चाहिँ गलत। मैले पनि दिँदिनँ। यसको भाडा 4000 होइन, यसको भाडा 4000 एउटा कोठा आएको छ। यो चाहिँ ग्वार्को चोकभित्र सानागाउँ भाटभटेनी नजिकै यो एउटा एउटा कोठा छ 4000 र 5500को, दुईवटा मात्रै हो। यो चाहिँ 5.5।
यसमा दुईवटा मात्र हो।
फेरि अर्को कुरा हेरौँ त, त्यहाँ भएन।
अरू कोठा छैन भाइ, यहाँ भाटभटेनी लिएर आउनु, सानागाउँ भाटभटेनी।
ए म भन्छु, म गरेँ
म
भाटभटेनी भन्नाले कता आउँछ?
होइन।
ग्वार्को त्यहाँबाट भित्र सानागाउँ इमाडोल सानागाउँ भाटभटेनी लिएर आउनुहोस् ल।